नमस्कार,
हजुरको परिचय के हो?
म दिपक गोपाली।
दिपक गोपाल।
हजुर, मेरो यो गाउँ यही हो र म चाहिँ यो गाउँको अब एउटा गुठीको संयोजक पनि छु, संयोजक छु।
ए, खास यो सदस्य होइन, संयोजक।
हजुर,
यो गोपाल बारे के बताइदिन्छ? तपाईँ को हो र कहाँबाट आउनुभएको, तपाईँको इतिहास के हो होइन?
अब यो इतिहासमा हामीले सुनेको पढेको अनुसार हाम्रो सुरुको बस्ती चाहिँ अहिले जुन पशुपति नाथको मन्दिर छ त्यसको ठ्याक्कै अलि उता पूर्व साइडमा गुहेश्वरी भन्ने ठाउँ छ।
हजुर हजुर
त्यहाँ गुहेश्वरी भन्ने ठाउँमा चाहिँ सुरुको हाम्रो बस्ती छ भन्ने कुरा हामीले इतिहासमा पढ्न पाउँछौँ।
हजुर।
र त्यहाँ चाहिँ हाम्रो पुर्खाहरू त्यहाँ बस्नुभएको र हामी अब गोपाली जाति अब त्यो समयमा चाहिँ हामीलाई ग्वाला भनिन्थ्यो।
ग्वाला, गाई पालक।
ग्वालाहरू चाहिँ अनि हामी गाई पालक भनेर पनि अब चिनिन्छ। अनि हामी गाई पाल्ने क्रममा हामीले चाहिँ त्यो पशुपतिको अहिले पनि हामीले सुन्छौँ श्लेष मामताको वन भनेर।
हजुर
त्यो वनमा चाहिँ हाम्रा पुर्खाहरूले सधैँ चाहिँ गएर गाई चाहिँ चराउन जाने, चरण गर्ने। त्यो गाई चाहिँ चरण हुने क्रममा चाहिँ गाई सधैँ चाहिँ हाम्रो त्यो अहिले जहाँ पशुपतिको उत्पत्ति भएको छ त्यही ठाउँमा चाहिँ हाम्रो त्यो गाईले घरमा दुध दिँदा दुध नदिने र वनमा चराउन लाँदाखेरि त्यो ठाउँमा जुन ठाउँमा चाहिँ अहिले पशुपतिनाथको चाहिँ उत्पत्ति भएको छ त्यही ठाउँमा सधैँ गएर दुध चुहाउने।
हजुर हजुर।
त्यो कारणले त्यो के हो भनेर त्यहाँ रहस्यमय भयो। त्यो भएर फोटोले हेर्दाखेरि चाहिँ आज पशुपतिनाथको त्यो ज्योतिर्लिङ्ग चाहिँ उत्पत्ति भएको भन्ने भनाइ छ। त्यहीँबाट चाहिँ हाम्रो बस्तीको सुरु त्यहाँबाट।
तपाईँहरू बसेर
अनि त्यसपछि अब अहिले नै काठमाडौँको वरिपरि नै छौँ हामी।
हजुर
अब कोही अब उता काठमाडौँ पनि हुनुहुन्छ, माता तीर्थतिर, मोछे गाउँतिर, थानकोटतिर पनि हाम्रो गोपालीहरू हुनुहुन्छ, किर्तिपुरतिर पनि हुनुहुन्छ।
मार्केट तपाईँको ए केटो
सँगसँगै हामी त्यहाँबाट अलिक नजिक नजिकै अब काठमाडौँको वरिपरि नै अब यो जिल्लाहरूमा छौँ।
यसो यो शिलापत्रबाट के बताइदिन्छ? यो पनि 37 सम्बत भन्छ होइन, लिच्छवी 37, यो ब्रह्मलिपिमा लेखेको छ।
हजुर हजुर।
यो कुराले पनि अब धेरै अब गोपालीहरूलाई चाहिँ अब भैँसी पाल्नलाई दिएको होइन, अधिकार दिएको सुनिश्चित गराएको लेखेको छ। यसमा यसको मुख्य अर्थ के हो जस्तो लाग्छ तपाईँलाई?
अब यो चाहिँ स्थापना भएको यो शिलालेख अंशुवर्मा शिलालेख हो।
हजुर
यो अंशुवर्मा शिलालेख यो झनै विक्रम सम्वत 675 तिर चाहिँ यो स्थापना भएको भन्ने चाहिँ भनाइहरू छ।
हजुर हजुर
झन्डै 1400 वर्ष जति यो भइसकेको रहेछ। र सुरुमा हाम्रो यो शिला यहाँ थिएन, हाम्रो बस्ती यहाँ पनि थिएन।
हजुर
यो हाम्रो गोपालीहरूको बस्ती सुरुमा हाम्रो अहिले यहाँ अलिकति यो फ्यामिली क्वार्टर छ, माथि नौखन्दे भन्ने ठाउँ छ, त्यहाँ फ्यामिली क्वार्टर छ।
हजुर हजुर
त्यही फ्यामिली क्वार्टरमा चाहिँ हाम्रो यो गोपालीहरूको बस्ती थियो।
हजुर
र त्यहाँ चाहिँ त्यो बस्ती हुँदाखेरि त्यहाँ अब जङ्गलको छेउछाउमा घना जङ्गल, त्यो जङ्गलमा चाहिँ अब धेरै बाघ भालुहरू जङ्गली जनावरहरू आउने, जसले गर्दाखेरि चाहिँ अब त्यहाँ अलिक डर हुने कारणले अनि त्यहाँ हामीलाई चाहिँ बस्न अलिक उपयुक्त नभएर अनि हामीलाई चाहिँ अब त्यहाँ अलि बस्न उपयुक्त भएन।
हजुर हजुर हजुर
नभइसके पछाडि चाहिँ हामीलाई चाहिँ त्यहाँबाट बस्ती सार्नु पर्यो भनेर त्यो बेलाका राजा, लिच्छवीकालीन राजा अंशुवर्मालाई चाहिँ एउटा बिन्ती पत्र चढाउनु भएको रहेछ। त्यही बिन्ती पत्रको आधारमा हामीलाई त्यहाँबाट यहाँ बस्ती सार्नको लागि चाहिँ अनि उहाँहरूले अब त्यो खालको अनुमति दिनुभयो।
हजुर
दिइसकेपछि हाम्रो बस्ती यहाँ सरेको भन्ने भनाइ अथवा के अरे कुरा चाहिँ यही शिलालेखमा उल्लेख छ। त्यो बस्ती बसालेको कुरालाई नै उल्लेख गरेर यो शिलामा उल्लेख छ।
हजुर।
त्यही हो यो शिलाको बारेमा चाहिँ।
ए लेखेको। अहिले तपाईँको पेसा के हो मुख्य?
हाम्रो मुख्य पेसा अहिले कृषि हो।
पेसा
यो कृषिको एउटा पकेट क्षेत्र पनि हो। तपाईँहरूले देख्नुहुन्छ अहिले यहाँ आउनुभएको छ, सबैतिर हाम्रो अहिले टनेल खेतीहरू व्यापक बढिराखेको छ।
हजुर।
त्यही खेतीमा आधारित भएर हाम्रो जीविकोपार्जन चलिरहेको छ।
यो बस्तीभित्र छिर्दाखेरि हामी कता कता 200 वर्ष पुरानो होइन, मल्लकालीनतिर फर्के जस्तो अनुभव हुन्छ होइन। हेर्दाखेरि पनि अब घरमा हेर्दाखेरि कोही कोही देखिँदैन, कतै बसाइँ सरेको हो कि सुनसान, यसको रहस्य के हो?
होइन, यो अहिले यो समय अहिले अलिक दिउँसोको समय छ।
हजुर।
दिउँसोको समयमा त अब खेतीपाती गर्ने मान्छेहरूको काम अलिक व्यस्त हुन्छ। त्यो कारणले अहिले हामीले यहाँ गाउँमा चाहिँ त्यति मान्छे देखाएको छैन, अलिक सुनसानै देख्छौँ। खेतीपातीकै कारणले अलिक खेतीतिर चाहिँ व्यस्त हुनुहुन्छ, त्यही भएर नदेखेको हो।
अब यहाँ चाहिँ यो घरहरूको कलात्मकतालाई हेर्ने हो भने एकदम पुरानो बस्ती देखिन्छ यो।
कला पुरानो छ। राजधानीबाट यति नजिक भएर पनि यो बस्ती अब धेरै उपेक्षित भए जस्तो लाग्दछ होइन। यो प्रचार प्रसार कमीले गर्दाखेरि कतै कतै बत्तीमुनिको अँध्यारो जस्तो भइरहेको छ। यसलाई अझ प्रचार प्रसार पर्यटनलाई चाहिँ होइन अगाडि बढाउनलाई के गर्नु पर्ला जस्तो लाग्छ तपाईँको विचारमा?
अब हजुरले भने जस्तो यो एकदम राजधानीको नजिक रहेर पनि अलिक उपेक्षामा बसेको बस्ती छ यो हो।
हजुर
एकदम तपाईँले भनेको यो बत्तीमुनिको अँध्यारै नै हो। यो किन भयो भन्दाखेरि यहाँ त्यो खालको चाहिँ हामीले अब हिजोको दिनदेखि अहिलेसम्म पनि जुन अब प्रचार प्रसार गर्नुपर्ने त्यो गर्न सकेका छैनौँ, त्यो कमी कमजोरीहरू पनि भएको छ। अर्को अब सम्बन्धित निकाय, जुन निकायले यो ठाउँलाई चाहिँ अब प्रत्येक हिसाबले अगाडि बढाउनु पर्ने हो, त्यो पनि हामीले गर्न नसकेकै हो। त्यस कारणले अब यसलाई आगामी दिनमा पर्यटकीय गाउँको रूपमा विकास गर्नको लागि यहाँका जति पनि हामी अब छौँ गोपाली जातिहरू, हाम्रो गोपाली जातिहरूको एउटा त्यो खालको मेजोरिटी बनाएर हामीले त्यो सम्बन्धित निकायमा घचघच्याउन सक्यो भने पक्कै पनि काठमाडौँ नजिक रहेको पर्यटकीय गाउँ त्यसलाई त्यही अनुसारको प्रमोट गर्न सक्छ।
बिस्तारै यसलाई चाहिँ टौमरी महोत्सव गर्नु पनि सकिन्छ होइन। यहाँ अब बिस्तारै होमस्टे बनाएर होइन,
हजुर,
यहाँ राजधानीबाट आएर एक दुई रात बसेर जाने होइन, यहाँ बस स्टेको अध्ययन गर्ने, हेर्ने घरहरू होइन, त्यो गर्न सक्यो भने धेरै राम्रो हुन्छ है।
अब यस्तो हजुरले भन्नुभयो एकदम हो, त्यो छ सम्भावना एकदम बोकेको ठाउँ हो यो,
अलि सानोतिनो होटेलहरू होइन।
एकदम सम्भावना बोकेको ठाउँ हो। अब यही ठाउँको वरिपरिको गाउँ बस्तीहरूमा त्यो खालको विकास भइसकेको छ, तर यो एकदम केन्द्रबिन्दुमा रहेको गाउँ, यो गाउँमा चाहिँ त्यो खालको विकास गर्न सकेका छैन। किन भन्दाखेरि यो ठाउँमा अलिकति त्यो खालको चेतनाको पनि विकास गर्न हामीले सकेका छैनौँ, त्यो कारणले पनि होला। त्यही भएर यो ठाउँ अलिकति अब सबै हिसाबले अब पुरानो बस्ती, धेरै अगाडिको बस्ती, अब यो देशमा सबैभन्दा पहिला शासन गरेको जाति, तर आज हामी धेरै पछाडि परेका छौँ कि भन्ने महसुस चाहिँ हामीलाई पनि भएको छ। त्यस कारणले अब चाहिँ यहाँका सबैजनाले त्यो खालको कुराहरूलाई बुझेर अलिकति चेतना विकास गर्ने हो भने चाहिँ यो सम्भावना छ।
हजुर, नेपाल मैले सोधेको भन्दा अरू भन्नु केही छ कि तपाईँको?
अब यो ठाउँलाई योभन्दा पनि अलि हैन सुन्दर ढङ्गले अगाडि बढाएर पर्यटकहरूलाई आकर्षित बनाउनुको लागि चाहिँ एकदम आवश्यक छ।
अझ पर्यटकमा विकास गर्नलाई
किनभने काठमाडौँ नजिकको, अहिले पनि काठमाडौँको हाम्रा अब त्यहाँका दाजुभाइहरू शुक्रबार, शनिबार, अब आइतबार अहिले बिदा नै छ, सरकारले त्यो खालको निर्णय गर्नुभएको छ।
नजिक 1 घन्टा 1.5 घन्टाको दूरीमा होइन।
यो बिदाको समयमा चाहिँ एकदम व्यापक रूपमा यो ठाउँमा आउजाउ चाहिँ हुने भइरहेको छ। अब मार्खु यो नजिकै छ, चितलाङ यही नजिकै छ, बजरबारे यही नजिकै छ, र यो तौखेल भन्ने गाउँ यो बिचमा छ। तर त्यस वरिपरिको गाउँहरूमा त्यो खालको चाहिँ पर्यटकहरू आकर्षित भएर आउने बस्ने होइन, त्यो खालको चाहिँ अब इन्टरटेनमेन्ट भनौँ, रमाइलो गर्ने त्यो वातावरण भइसकेको छ। तर यो ठाउँमा चाहिँ त्यो खालको चाहिँ वातावरण हामीले बनाउन सकेका छैनौँ। किन भन्दा अहिले पनि मैले भने यो ठाउँमा त्यो खालको जनचेतनाको विकास गर्न हामीले सकेका छैनौँ, त्यो हाम्रो कमी कमजोरी होला। तर अब यसलाई अगाडि बढाउनुको लागि चाहिँ अब होमस्टेको कुरा तपाईँले अघि गर्नुभयो, होमस्टेको विकास गर्ने हो भने पक्कै पनि यो ठाउँलाई अहिलेको समय अनुसार पर्यटकीय गाउँको रूपमा विकास गरेर यसलाई चाहिँ एउटा सुन्दर गाउँ, गोपालीहरूको एउटा सुन्दर गाउँ बनाउन हामी सक्छौँ।
हजुर, हस्, यहाँलाई शुभकामना छ। तपाईँको अमूल्य समयलाई धेरै धन्यवाद।
धन्यवाद, तपाईँहरू पनि आइदिनु भयो, हाम्रो यहाँको बारेमा बुझिदिनु भयो, त्यसको लागि स्वागतसहित हजुरहरूलाई फेरि पनि धन्यवाद।
हस्, नमस्ते।